ल hello guys, welcome to my YouTube class. तपाईहरुको मेरो क्लासमा आज स्वागत छ है गाइस। हिजोको लागि म माफी माग्छु है, हिजो मलाई टाइमै पाएन है साथीहरु भिडियो अपलोड गर्नको लागि है। अनि 2 दिनसम्म मैले भिडियो अपलोड गर्न सकेन, त्यसको लागि क्षमा प्रार्थी छु है। आज हामी चाहिँ नयाँ क्लास आज हामी स्टार्ट गर्छौँ हैन। शिक्षा ऐन 2028 सम्बन्धीको बारेमा कहीँ अलि डिटेलमा हामी जानकारी लियौँ है। शिक्षा ऐन 2028 मा के लेखिएको छ भने शिक्षक सेवा आयोग तयारी 69 मा रहेको छ है साथीहरू। पहिलो पोइन्ट रिक्वेस्ट गर्न एक मैले कुरा भन्न चाहन्छु कि यदि मेरो च्यानलमा कोही दिदी भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला। शिक्षा ऐन 2028 ले के भन्दैछ भने यो कहिले जारी भएको थियो हैन? शिक्षा ऐन 2028 चाहिँ कहिले जारी भएको थियो? 2028 साल भदौ 24 गते। कहिले जारी भएको थियो भने 2028 साल भदौ 24 गते हैन। अर्को माध्यमिक तहका कति प्रकारका छन् भने माध्यमिक तहका कति प्रकार छन् भने यो माध्यमिक तहमा यो चाहिँ 3 प्रकारका छन्, साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक। यदि संस्कृतको ठाउँमा परम्परागत भन्छ भने त्यो बुझ्नु होला, पाठ्यक्रम अनुसार हो है। यो शिक्षा ऐन अनुसार, शिक्षा ऐन 2028 अनुसार संस्कृत हुन्छ है साथीहरू। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ अध्यक्ष सहित 13 जना सदस्यहरू रहने व्यवस्था रहेको छ है गाइस। अर्को राष्ट्रिय परीक्षा बोर्डका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ त? राष्ट्रिय बोर्डका सदस्यहरूको पदावधि भनेको 4 वर्षको हुन्छ है। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कसले गर्छ त? यदि राष्ट्रिय परीक्षाको लेखा परीक्षण गर्ने हो भने त्यसको महालेखा परीक्षकले चाहिँ के गर्छ, त्यसको लेखा परीक्षण गर्ने गर्छ। विद्यालय शिक्षाको माध्यम कुन कुन हुने व्यवस्था छ है? कति अरे? सरी गाइस, मलाई लाग्यो कि केही रहेको छ है। यसमा के छ भने विद्यालय शिक्षाको के भन्छ भने माध्यम कुन कुन हुने व्यवस्था छ है? नेपाली, अङ्ग्रेजी वा दुवै हुन सक्छ हैन। विद्यालय शिक्षाको माध्यम भनेको कुन कुन हुने व्यवस्था छ भने नेपाली, अङ्ग्रेजी दुवै है। अर्को राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ भने अध्यक्ष सहित 23 जना सदस्य रहन्छ है। अर्को राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ हैन? राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ भने शिक्षा मन्त्री हुन्छ हैन। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ भने शिक्षा मन्त्री हुन्छ है। ल, राष्ट्रिय शिक्षा परिषदका मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ हैन? राष्ट्रिय शिक्षा परिषदका मनोनित सदस्यको पदावधि कति वर्षका हुन्छ भने 3 वर्षका हुन्छ है। राष्ट्रिय शिक्षा परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षका हुन्छ भने 3 वर्षको हुन्छ। अर्को साथीहरूले के रहेको छ भने जिल्ला शिक्षा समितिमा कतिजना सदस्यहरू हुन्छन् हैन? जिल्ला शिक्षा समितिमा कतिजना सदस्यहरू हुन्छन् भने अध्यक्ष सहित 9 जना सदस्यहरू हुन्छ है। जिल्ला शिक्षा समितिमा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भने जिल्ला शिक्षा समितिको मनोनित सदस्यहरूको पदावधि भनेको 2 वर्षको हुन्छ हैन, 2 वर्षको। अर्को के रहेको छ भने जिल्ला शिक्षा समितिको विघटन गर्ने अधिकार कसको निहित हुन्छ भने नेपाल सरकारको हुन्छ। अर्को साथीहरू, शिक्षक सेवा आयोगको सदस्य हुन कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ भने 40 वर्ष उमेर पुरा चाहिन्छ शिक्षक सेवा आयोगको सदस्य बन्नको लागि। अर्को गाउँ नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छ भने गाउँ नगर शिक्षा समितिमा 11 जना हुन्छ है। अर्को शिक्षक पदको उम्मेदवार हुन अध्यापन अनुमति पत्र हुनै पर्ने व्यवस्था कहिलेबाट सुरु भएको हो भने 2058 को दशौं महिना 25 गतेबाट शिक्षा ऐनको सातौं संशोधनदेखि के भएको थियो भने तपाईँ शिक्षक पदको उम्मेदवार हुनुहुन्छ भने त्यसको लागि अध्यापन अनुमति पत्रको व्यवस्था हुनैपर्छ है। अर्को के छ, विद्यालय व्यवस्थापन समितिका कतिजना सदस्य हुन्छ भने विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छ भने 9 जना यसमा हुन्छ भने अब त्यो संस्थागत विद्यालय व्यवस्थापन समितिमा 7 जना हुने गर्छ है। विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला सदस्य हुनुपर्छ भने 3 जना हुनुपर्छ है। प्राविधिक र व्यावसायिक विषय अध्यापन गराइने माध्यमिक विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भने अध्यक्षसहित 11 जना त्यसमा व्यवस्था रहन्छ। अर्को साथीहरू, संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना रहने व्यवस्था छ? 7 जना। संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना रहने व्यवस्था छ भने 7 जना विद्यालय व्यवस्थापन समितिको समयावधि कति वर्ष हुन्छ भने 3 वर्ष हुन्छ। विद्यालय व्यवस्थापन समितिको समयावधि भनेको कति वर्षको हुन्छ? 3 वर्षको। विद्यालयको वार्षिक लेखा परीक्षण गराउने काम कसको हो भने विद्यालय व्यवस्थापन समितिको हो। विद्यालयको वार्षिक लेखा परीक्षण गराउने काम भनेको विद्यालय व्यवस्थापन समितिको हो। विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्न सक्छ भने जिल्ला शिक्षा समितिले। बिना सूचना कति दिनसम्म अनुपस्थित हुने शिक्षकले पदबाट हटाउन मिल्छ भने 15 दिन। 15 दिन यदि कुनै शिक्षकले अनुपस्थिति भएमा बिना सूचनाबाट त्यसलाई पदबाट हटाउन सकिन्छ है। ल गाइस, आजको लागि हाम्रो भिडियो यतिकै नै छ है। भोलि फेरि नेक्स्ट भिडियो म लिएर आउँछु है। त्यसपछि आजको लागि यति गरौँ है। यदि मेरो च्यानलमा प्लिज कोही नयाँ हुनुहुन्छ भने यदि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक्स कमेन्ट गर्न नभुल्नु है। ल आजको लागि यति गरौँ, हस्, thank you, by.